बैंकको उत्पत्ति तपाईलाई कसरी भयो जस्तो लाग्छ? अरे बाबु, नाफा कमाउन नाफाखोरहरू मिलेर खोले भन्ने सोच्नुहुन्छ कि विदेशीको सिको गरेर नक्कलेहरूले बैंक खोले भन्ने तपाईलाई लाग्छ कि यो गरिब लुटुवा बैंक हो भन्ने तपाईलाई लाग्छ कि वा बैंकले बिल्ली बाटो बनायो दुर्गा दाई भनेर रोएको नि सुन्नुभएको होला। जे भए पनि बैंकिङ विकासबारे थाहा नहुन पनि तपाईलाई सक्छ। मानव आवश्यकता र सोको पहिचान हुँदै जाँदा कालान्तरमा हामीले प्रयोग गर्ने आजको आधुनिक बैंक बनेको हो। मानिस विकासको सुरुवातमा ढुङ्गे युगमा थिए, शिकार गर्थे र खान्थे। पछि मानिसको विवेकशीलता बढ्दै गयो, खेती गर्न थाले र एक आपसलाई चाहिने आवश्यक सामान साटासाट गर्न थाले। तर आवश्यकता नमिलेर भयङ्कर समस्या हुने गर्दथ्यो। यही सिलसिलामा लागौँ हामी 3000 देखि 500 BCE तिर। अब 3000 देखि 500 BCE भनेको चाहिँ कुन अवधि हो त? जिसस क्राइस्ट जन्मनुभन्दा अगाडिको अवधि, अर्थात् BCE भनेको बिफोर कमन इरा र CE भनेको चाहिँ कमन इरा, कमन इरा भनेको चाहिँ क्राइस्ट जन्मेपछिको अवधि। र 3000 देखि 500 BC को अवधिलाई प्रारम्भिक बैंकिङ विकास भएको अवधि मानिन्छ। सो समयमा असिरिया, बाबिलोनिया, मिश्रमा भएका जनजातिले पैसा मन्दिर र राज्यकोषमा राख्ने गर्दथे। तर त्यो बेलासम्म पनि अहिलेको जस्तो आधुनिक नोट भने थिएन। पैसा चाहिँ थियो तर आधुनिक ब्याङ्क नोट भने थिएन। त्यसपछि बैंकिङ विकासको मध्यकाल आउँछ, जुन अवधि थियो 500 CE देखि 1500 CE। यो भनेको चाहिँ क्राइस्टको जन्म भइसकेपछिको अवधि, अर्थात् कमन इरा भनिन्छ यसलाई, जसमा विनिमय पत्र, दोहोरो लेखा प्रणाली, चेक, कागजी निक्षेप रसिदको विकास भएको थियो। अब जसमा विनिमय पत्र व्यापारीले उधारो सामान लिन प्रयोग गर्थे भने सोही उधारो सामान दिनेले सोही विनिमय पत्रको आधारमा पैसा उठाउने गर्थे। अर्थात् विनिमय पत्र नै के हुन्थ्यो त? उधारो सामान दिएको आधार र त्यसैको आधारमा क्लेम गर्न सकिन्थ्यो पैसा। अब दोहोरो लेखा प्रणाली भनेको डेबिट र क्रेडिटको आधारमा खाता राख्ने प्रणाली हो, अर्थात् दोहोरो असर पर्ने गरी ब्याङ्कको हिसाब राख्ने प्रणाली, ब्याङ्कको अथवा कुनै पनि नगद कारोबारको हिसाब राख्ने प्रणाली थियो। त्यो पनि यही मध्यकालमा विकास भएको थियो। त्यस्तै गरी चेक भनेको ब्याङ्कबाट पैसा झिक्नको लागि प्रयोग गर्ने एउटा कागज भइहाल्यो हैन। त्यस्तै गरी कागजी निक्षेप रसिद भनेको पैसा वा सामान राख्न दिए बापत यो सामान राखेको छ है भनेर प्रमाण स्वरूप दिने प्रमाण नै के हो त? कागजी निक्षेप। जसरी अचेल हामीले ब्याङ्कमा पैसा राखेपछि डिपोजिट स्लिपमा ब्याङ्कले छाप लाएर दिन्छ, त्यही नै हो। अब त्यस्तै गरी ब्याङ्क अफ भेनिस 1157मा इटालीमा स्थापना भयो। व्यापारलाई सहजीकरण, जनतालाई कर्जा दिन त्यो इटालीमा खुलेको ब्याङ्क एकदमै सफल भयो र त्यसपछि सन् 1301मा स्पेनमा पनि ब्याङ्क अफ बार्सिलोनाको स्थापना भयो। त्यस्तै गरी स्विजरल्यान्डको जेनेभामा 1407मा ब्याङ्क अफ जेनेभाको स्थापना भयो र उत्साहित इटालीले ब्याङ्क अफ भेनिसपछि पुनः 1472मा ब्याङ्क अफ मोन्टे डी सिन्क फेरि खोल्यो। किन भन्दाखेरि ब्याङ्क अफ भेनिस खोलिसकेपछि उसले त्यसको आवश्यकता महत्त्व बुझ्यो र अर्को ब्याङ्क मोन्टे डी सिङ्क खोल्यो। त्यसपछि इटाली, स्पेन, स्विजरल्यान्डमा ब्याङ्कको ओइरो लागेको सुईको अरू आरिसे छिमेकी देशलाई पनि भयो। उनीहरूको सीसी क्यामेरा रूपी आँखाले फोकस दिई दिई उनीहरूले त्यो ब्याङ्कको स्थापना भएको र त्यसबाट फाइदा लिएको कुरा हेरिराखेका थिए। र त्यो छिमेकीको प्रगति देखेर भतभत मन पोलेपछि त्यो अहिले हामीलाई क्रिकेटमा हराउने नेदरल्यान्डले, 1609मै ब्याङ्क अफ एम्स्टर्डम खोल्यो। यो देखेर हिटलरको जर्मनले खप्न सकेन। त पनि ब्याङ्क खोल भइरे भनेर जर्मनले ब्याङ्क अफ हेम्बर्गिज सन् 1619मा खोल्यो र त्यसपछि अरू डाँडे छिमेकीहरूमध्ये सबभन्दा ठुलो डाँडे अर्थात् कोलोनीको किङ ब्रिटेनले सुनारको 100 चोट र लोहारको एक चोट भनेर चान्चुने होइन, पहिलो आधुनिक केन्द्रीय ब्याङ्क नै सन् 1994मा खोलिदिन्छ। यो पछि त ब्याङ्क विकासमा बाढी नै आउँछ। त्यसपछि Bank of Scotland, Bank of Ireland, Royal Bank of Scotland, Bank of France भटाभट खुल्छन् र त्यति बेलासम्म सुँगुर सुताई सुतेको अमेरिका पनि बिउजिन्छ र ब्याङ्क अफ युनाइटेड स्टेटको स्थापना गर्छ। र यही अवधिमा अर्थात् मोडर्न ब्याङ्किङ भनेको 1500 सिईदेखि 1800 सिईसम्म को अवधि हो र यही अवधिमा ब्याङ्क नोट पनि प्रचलनमा आधिकारिक र यही अवधिमा आधिकारिक ब्याङ्क नोट पनि प्रचलनमा आउन थाल्छ। 1800 सिईदेखि 1900 सिईसम्म औद्योगिक क्रान्तिको अवधि भनिन्छ र यसमा ब्रिटेनबाट सुरु भएको औद्योगिक क्रान्तिले बैंकिङ विकासमा T20 बाइकले भन्दा बढी स्पिड थपिदिन्छ र उद्योगहरूलाई चाहिने पुँजी उपलब्ध गराउन धम्माधम धम्माधम संयुक्त लगानीका बैंकहरूको स्थापना हुन थाल्छ। र त्यो अवधिसम्म पनि 1900 सिई भन्दा अगाडिसम्म पनि ब्रान्चवाला बैंकहरूको खासै स्थापना भएको थिएन। शाखा खोल्नुपर्छ भन्ने कुरा कुनै मनुष्यको अकलमा आएन र 1900 पछि शाखा भएका धेरै ब्याङ्कहरू खुल्न गए र ब्याङ्कको हर हिसाब पनि सफ्टवेयरमा राख्न थालियो, अर्थात् बैंकिङ प्रणालीमा पनि कम्प्युटरको व्यापक प्रयोग गर्न थालियो। र सो समयसम्म जङ्गेको देश नेपाल सुतेर बसेको थियो। उसलाई ब्याङ्क भनेको के हो, यो किन चाहिन्छ भनेर मतलब पनि थिएन। तर जुद्ध शमशेरको अक्कलमा घाम लागेर सन् 1937मा उनले नेपाल ब्याङ्क खोल्छन्। अब यदि तपाईलाई कसैले नेपालको सबभन्दा बुढो ब्याङ्क कुन हो भनेर सोध्यो भने तपाईहरूले नेपाल ब्याङ्क भन्नु। त्यसपछि 1950 सिईदेखि 2000 सिईमा व्यापक विनियमन र विश्वव्यापीकरणको लहर वर्ल्ड ब्याङ्क र आइएमएफले पहल गरेर ल्याउँछन्। र अब विनियमन भनेको डिरेगुलेसन र डिरेगुलेसन भनेको सकेसम्म काहीँ पनि ब्याङ्क खोल्नको लागि एउटा देशबाट अर्को देशमा अथवा देशैभित्र ब्याङ्क खोल्न पनि कमसे कम नियम राख्ने र नियम र सजिलो नियम राख्ने। त्यस्तै गरी स्वस्थ प्रतिस्पर्धाको वातावरण अर्थात् कम्पिटिटिभ मार्केट बनाउने र ग्लोबलाइजेसन जहाँसुकै जसले नै ब्याङ्क खोल्न सक्ने बनाउने कुराको आइएमएफ र वर्ल्ड ब्याङ्कले पहल गरेर कतातिर गयो त संसार ग्लोबलाइजेसनतिर गयो। र यही ताका ब्याङ्क क्षेत्रमा इनोभेसन अर्थात् नयाँ किसिमको सर्भिसहरू दिने कुराको व्यापक चर्चा भयो र त्यो देखियो पनि। यसै बेला ब्याङ्कहरूको अभिभावक अर्थात् नियमनकारी निकाय राष्ट्र ब्याङ्कको स्थापना 1956मा भयो। भनेपछि राष्ट्र ब्याङ्क चाहिँ माइलो ब्याङ्क हो नेपालको। त्यसपछि 1966मा साइलो ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना भयो र त्यसपछि कान्छो ब्याङ्क कृषि विकास ब्याङ्कको स्थापना भयो। र यदि तपाईहरूलाई कसैले सबभन्दा युवा सरकारी ब्याङ्क कुन हो भनेर सोध्यो भने कृषि विकास ब्याङ्क भनेर आँखा चिम्लेर भन्न सक्नुहुन्छ। र त्यसपछि 2000 सिई पछि चाहिँ डिजिटल ट्रान्सफर्मेसन भनौँ, मतलब डिजिटल फर्म्याटको एकदम ब्याङ्किङ क्षेत्रमा प्रयोग गर्न थाल्यो, अर्थात् जसलाई नेपालीमा विद्युतीय रूपान्तरण पनि भन्न सकिन्छ। अब यो डिजिटल ट्रान्सफर्मेसनले कति सजिलो भएको छ हैन। चटपटे खायो दाइ क्युआर कहाँ छ भन्यो हैन, एक मुठा लसुन किन्यो दाइ क्युआर कहाँ छ भन्यो, त्यस्तै गरी 2 करोडमा जग्गा किन्यो, चेक दियो र त्यो चेक इसिसीको माध्यमबाट खातामा एक्सप्रेस गरेपछि एकैछिनमा जम्मा हुन्छ। भनिसकेपछि विद्युतीय क्षेत्र अर्थात् डिजिटल क्षेत्रमा व्यापक परिवर्तन आयो, जहाँनिर मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, IPS, ECC, ATM, POS, credit card र क्युआर कोड र रेमिट पेमेन्ट सिस्टमले भुक्तानीलाई अर्थात् पेमेन्टलाई एकदमै सजिलो बनायो। अब मोबाइल बैंकिङ भनेको एक ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा पठाउन सकिने, त्यस्तै गरी बिलहरू भुक्तानी गर्न सकिने पेमेन्टको साधन भयो यो हैन। त्यस्तै गरी इन्टरनेट बैंकिङ भनेको पनि मोबाइल बैंकिङ भन्दा अलि ठुलो एमाउन्टमा पैसा, काम त यसले मोबाइल बैंकिङ जस्तै गर्छ तर यसमा ठुलो एमाउन्टको रकमहरू पनि ओहोर दोहोर यसले गर्न सक्छ। आइपिएस र इन्टरनेट बैंकिङ लगभग लगभग यिनीहरूले गर्ने काम उस्तै नै हुन्, तर यसमा चाहिँ क्लियरिङ हाउस बढी इन्भल्भ हुन्छ। त्यस्तै गरी इसिसी भनेको चाहिँ अर्को ब्याङ्कको चेक इसिसीको माध्यमबाट पठाएर साट्न सकिन्छ। त्यस्तै गरी एटिएम भनेको अटोमेटेड टेलर मेसिन कार्ड हुन्छ, त्यो कार्ड प्रयोग गरेर हामीले पैसा झिक्न सक्छौँ। पिओएस भनेको पसलमा सामान किन्नुभयो र त्यो एटिएम कार्ड लगेर स्वाइप गरेपछि तपाईँ कति पैसा लागेको छ त्यो पैसा उसले खाताबाट ट्रान्सफर गरिदिन्छ। क्रेडिट कार्ड भनेको चाहिँ निश्चित समयको लागि ऋण लिएको जस्तै हो र त्यो कार्डको माध्यमले झिक्न मिल्छ। क्युआर कोड भनेको चाहिँ अब पैसा पठाउँदा मोबाइल ब्याङ्किङमा खाता नम्बर लेखिराख्नु त झ्याउ हुन्छ, क्युआर कोड स्क्यान गऱ्यो भने सट्ट खाता आफै आउँछ। अब रेमिट पेमेन्ट भनेको इन्टरनेटको माध्यमबाट रेमिट भुक्तानीको सिस्टम बनाएको हुन्छ, जसबाट पैसा पठाउन र पैसा आएको पैसा चाहिँ आएको पैसाको सूचना आउँछ र त्यही अनुसार पेमेन्ट गर्न सकिन्छ। र त्यस्तै गरी विद्युतीय रूपान्तरण पछि फिनटेक डिसरप्सन भनेको हालको युग भनेको छ हैन। फिनटेक डिसरप्सन भनेको प्राचीन शैलीको बैंकिङ शैली छ नि प्राचीन, त्यसलाई चाहिँ अन्त्य गर्ने, प्राचीन शैलीको अन्त्य भएको छ। र पहिले के गर्थ्यो त, कस्टमरहरूले ब्याङ्क खोज्दै आउँथ्यो भने अब ब्याङ्कले कस्टमर खोज्नुपर्ने भएको छ र कस्टमरको कुन आवश्यकता पुरा भएको छैन र सोही अनुसारको प्रोडक्ट सर्भिस बनाएर कस्टमरलाई सर्भिस दिनुपर्छ भन्ने युग आइसकेको छ। र यसमा जस्तो मोबाइल बैंकिङ भनेको मतलब घुम्ती बैंकिङ भनेको गाडीमा चेक साट्ने, एटिएम सेटिएम भएको घुम्ती बैंकिङ यही अवधारणा अन्तर्गत पर्छ। त्यस्तै गरी अब प्राइभेट ब्याङ्कहरूले घर घर गएर खाता खोल्छन्, घर घर गएर ऋण दिन्छन्, यो पनि के हो त त्यसैको एक किसिमको उदाहरण हो। भनेको मतलब अब त एकदम सानो ग्रुपका कस्टमरहरू जसको एउटा उस्तै किसिमको आवश्यकता छ, त्यस्तो किसिमको आवश्यकता समेट्ने बेला आएको छ, जसलाई फिनटेक डिस्ट्रप्सन अर्थात् प्राचीन शैलीको अन्त्य भन्ने बुझिन्छ। त्यस्तै गरी Blockchain and crypto currency, blockchain and crypto currency भनेको चाहिँ यो के हो त, इन्टरनेटको माध्यममा रहेको के हो त, भर्चुअल करेन्सी हो हैन, भर्चुअल करेन्सी हो। यो करेन्सीलाई कहाँ कहाँ पर्मिसन दिएको छ त्यहाँ त्यहाँ यो करेन्सीबाट पनि हामीले सामानहरू खरिद बिक्री गर्न सक्छौँ हैन। अब यसले चाहिँ के गर्छ भन्दाखेरि अहिलेको ब्याङ्क के छ त, सेन्ट्रलाइज छ, यसले चाहिँ ब्याङ्किङ ट्रान्जेक्सनलाई डिसेन्ट्रलाइज गर्न मद्दत गर्छ। र अहिले हालसालै ब्लकचेन र क्रिप्टो करेन्सी अन्तर्गत बिटकोइन, इथेरियम, रिपल, लाइटकोइन र कार्डानो जस्ता क्रिप्टो करेन्सीहरू चाहिँ के छन् त, सुरुवाती विकासको क्रममा रहेका छन्। त्यस्तै गरी रेगुलेटरी चेन्ज, अब रेगुलेटरी चेन्जको पनि जमाना आएको छ। भन्नुको मतलब परिस्थिति अनुसारको नियमनकारी ढाँचा लागू गर्ने जमाना आएको छ हैन। अब फाइनेन्सियल क्राइसिस भएको कारणले बेसल थर्ड लागू गरेको छ, त्यसलाई ठिक पार्न। अब यो बेसल थर्ड भनेको के हो त, फाइनेन्सियल स्टेबिलिटीलाई चाहिँ मेन्टेन गर्नको लागि जोखिम व्यवस्थापनको फ्रेमवर्क हो। र यसमा क्यापिटल यति मेन्टेन गर्नुपर्छ, त्यस्तै गरी यतिसम्म ब्याङ्कले सापटी लिन सक्छ र ब्याङ्कले कति क्यास लिक्विडिटीको रूपमा राख्नुपर्छ र क्रेडिटलाई कसरी, क्रेडिटसँग सम्बन्धित अर्थात् ऋणसँग सम्बन्धित जोखिमहरूलाई कसरी न्यूनीकरण गर्न सक्छ भन्ने एउटा ढाँचा दिएको छ। त्यही अनुसार फाइनेन्सियल क्राइसिसलाई ह्यान्डल गर्न सक्छ भन्छ। र त्यस्तै गरी अब मार्केट कस्तो छ त त्यही अनुसारको रेगुलेसन ल्याउनुपर्छ यसले भन्छ। जस्तो कि बिचमा के थियो त, ब्याङ्कहरूसँग लिक्विडिटी क्राइसिस थियो, त्यस्तो अवस्थामा राष्ट्र ब्याङ्कले के गरेको थियो त, ऋण दिनलाई एकदम कडाइ गरेको थियो, बढी धितो चाहिने ऋण ऋण लिनको लागि आम्दानी पनि धेरै चाहिने र धेरै धितो राखेर कम ऋण मात्र लिन पाइने त्यस्तो त्यस्तो नियमहरू किन गरेको थियो त? ब्याङ्कमा लिक्विडिटी क्राइसिस नहोस् भनेर। भन्नु मतलब समय सापेक्ष रेगुलेसन गर्ने चलन आइसकेको छ। अब साथीहरू, मानौ इक्जाममा तपाईहरूलाई बैंकिङ् विकासक्रमका बारेमा लेख्नुहोस् भनेर 5 मार्कमा क्वेसन सोध्यो। यहाँनिर 10वटा पोइन्ट मैले दिएको छु। अब तपाईहरूले सक्नुहुन्छ भने 10वटा पोइन्ट लेख्नुहोस् र हरेक पोइन्टको एक लाइनमा डिस्क्राइब गर्नुहोला छोटो पारेर, होइन? अब त्यो सक्नुहुन्न भने पोइन्ट घटाइदिन भने 5-6वटा पोइन्ट लेख्न पनि तपाईँले सक्नुभयो। तर इक्जाममा चाहिँ जसले सबभन्दा उत्कृष्ट गर्छ अर्थात् युनिक गर्छ त्यो नै सफल हुने हो। त्यसैले सकेसम्म घरमा प्र्याक्टिस गरेर अब 10वटा पोइन्ट र एक एक लाइनमा सर्ट एक्सप्लेन गर्न कोसिस गर्नुहोला। अब यहाँ मैले डिटेल दिएको छ, त्यस अब जानकारीको लागि पनि दिएको हुन्छु। अब तपाईँहरूले लेख्दा चाहिँ घटाएर लेख्नु पर्यो। अब यहाँनिर यो कुन ब्याङ्कको कहिले स्थापना भयो भनेर मैले 5-6वटा ब्याङ्कहरू पनि हालेको छु, त्यसमा 2-3वटा मात्र लेख्दा पनि भयो। सकेसम्म त मैले यो छोटो पार्ने कोसिसै गरेको छु। अब नेपाली मिडियमको साथीहरूलाई त अब यो खासै बुझाउनु परेन, अघि नै बुझाएकोले काम लाग्छ, त्यही पनि सर र पढौँ। अब सुरुमा इक्जाममा लेख्दाखेरि हल्का ब्याङ्क भनेको के हो त लेख्नु परिहाल्यो। कोषको खरिद गरी सर्वसाधारणमा बेच्ने संस्थाको रूपमा रहेको ब्याङ्कको विकासक्रम देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ भने यहाँ कोषको खरिद गरी सर्वसाधारणमा बेच्ने भनेर तोकेपछि त्यो ब्याङ्कको परिभाषा भइहाल्यो। अब यहाँनिर 10वटा पोइन्ट कुन कुन छ त? प्रारम्भिक बैंकिङ, मध्यकालीन बैंकिङ, आधुनिक बैंकिङ, औद्योगिक क्रान्ति, शाखा बैंकिङ, विनियमन तथा विश्वव्यापीकरण, विद्युतीय रूपान्तरण, प्राचीन शैलीको अन्त्य, ब्लकचेन र क्रिप्टो मुद्रा र नियमनकारी परिवर्तन भनेर यहाँ दिएको छ। अब तपाईहरूले यहाँनिर नेपालीमा लेखेको छ, यो लगभग बुझि नै हाल्नुहुन्छ, होइन? अब सुरुमा प्रारम्भिक बैंकिङ अब 3000 देखि 500 सीईसम्म थियो। असिरिया, बेबिलोनिया र मिश्रका जनजातिले बहुमूल्य वस्तुहरू र पैसा मन्दिर र राज्य कोषहरूमा जम्मा गर्ने तथा त्यहीँबाट ऋण समेत लिने गर्दथे। यो कुरा मैले अघि पनि तपाईहरूलाई डिटेलमा भनिसकेँ। त्यस्तै गरी मध्यकालीन बैंकिङ यो 500 सीईदेखि 1500 सीईसम्मको अवधि थियो। विनिमय पत्र, दोहोरो लेखा प्रणाली, चेक, कागजी निक्षेप रसिद, Bank of Venice, Bank of Barcelona, Bank of Geneva र ब्याङ्क अफ मोन्टे डी सिन्कको विकास भयो भनेर यसमा लेखेको छ। यो पनि तपाईहरूलाई मैले लगभग अघि नै बुझाइसकेको छु। अब विनिमय पत्र के हो, दोहोरो लेखा प्रणाली के हो, चेक, कागजी निक्षेप र Bank of Venice, Bank of Barcelona यिनीहरूको बारेमा डिटेलमा भनिसकेको छु। त्यस्तै गरी अब यो हेर्नुहोला, यो नोट दिएको मैले जम्मै एक्सप्लेन गरिनँ। आधुनिक ब्याङ्किङको पनि हेर्नुहोला, त्यस्तै गरी औद्योगिक क्रान्तिको पनि हेर्नुहोला, शाखा ब्याङ्किङको पनि हेर्नुहोला, विनियम तथा विश्वव्यापीकरणको पनि हेर्नुहोला। त्यस्तै गरी विद्युतीय रूपान्तरण, त्यस्तै गरी प्राचीन शैलीको अन्त्य, ब्लकचेन, क्रिप्टो मुद्रा, यो अघि नै बुझाइसकेँ, नियमनकारी परिवर्तन, यो सबै बुझाइसकेँ। अब यति लेखिसकेपछि तपाईहरूले एउटा पोइन्ट बराबर एक लाइनमा एक्सप्लेन सर्ट मेन कुरा मात्र लेख्ने हो र त्यसपछि निष्कर्ष पनि भ्याइयो भने लेख्नु होला। नेपालमा बैंकिङ क्षेत्रमा आफ्नै आवश्यकता अनुसारको नवप्रवर्तनात्मक सेवा विकास गर्नुपर्ने देखिन्छ। भन्नुको मतलब विदेशीको हुबहु कपी नगरिकन इनोभेटिभ टाइपको के आवश्यक छ त हाम्रो माटो सुहाउँदो, त्यही किसिमको सर्भिस ब्याङ्कले दियो भने राम्रो हुन्छ। अब त्यस्तै गरी इङ्ग्लिस मिडियम पढ्ने साथीहरूको लागि the evolution of banking or history of banking। अब हिस्ट्री अफ बैंकिङ अथवा इभोल्युसन अफ बैंकिङ भनेर सोध्यो भने पनि एउटै कुरा लेख्नु पऱ्यो, होइन? अब सुरुमा ब्याङ्कको डेफिनेसन लेख्यौँ हामीले। Bank is an institution which purchases funds from public and sells these to needy people. The evolution of banking can be explained as below भनेर ancient banking। People in ancient civilization like Assyria, Babylonia, Egypt used to store their valuable items and borrow money from temples and royal treasuries। भनेको मतलब 3000 देखि 1500 सी, 3000 बिसीदेखि 1500 सीसम्म चाहिँ एनसाइन्ट ब्याङ्किङमा को अवधि मानिन्छ र त्यसमा चाहिँ के गर्थे त मानिसहरूले भ्यालुएबल चिजहरू चाहिँ मन्दिरमा अथवा राज्यको ढुकुटीमा राख्ने गर्थे र त्यहीँबाट ऋण लिने गर्थे। त्यस्तै गरी दोस्रो छ, अब धेरै कुरा अघि नै बुझाइसकेको हुनाले म डिटेलमा जाँदिनँ। मिडिएभल ब्याङ्किङ, यो यसको अवधि 1500 सीईदेखि 1500 500 सिईदेखि 1500 सिईसम्म थियो र यो अवधिमा bill of exchange, paper receipt, double entry system, cheques, Bank of Venice, Bank of Barcelona, Bank of Geneva, Bank of Monte dei Paschi di Siena had been developed भनेको छ। यो पनि लगभग मैले अघि नै बुझाइसकेको छु। त्यस्तै गरी मोडर्न ब्याङ्किङको अवधि 1500 सिईदेखि 1800 सिईसम्म थियो र त्यो अवधिमा ब्याङ्क अफ एम्स्टर्डम, त्यस्तै गरी ब्याङ्क अफ इङ्ल्यान्ड, यो ब्याङ्क अफ इङ्ल्यान्ड चाहिँ फर्स्ट मोडर्न सेन्ट्रल ब्याङ्क हो। त्यस्तै गरी Bank of Scotland, Bank of Ireland, Royal Bank of Scotland, Bank of France, Bank of New York, Bank of US र ब्याङ्क नोट्स पनि यही अवधिमा विकास भएको थियो। त्यस्तै गरी अब इन्डस्ट्रियल रिभोल्युसन चाहिँ 1800देखि 1900 सिईसम्मको अवधिमा भएको थियो र यसमा चाहिँ के भयो त, इन्डस्ट्रीहरूलाई क्यापिटल दिनको लागि चाहिँ जोइन्ट भेन्चर ब्याङ्कहरू चाहिँ खुबै एक्जिस्टेन्समा आए। त्यस्तै गरी ब्रान्च ब्याङ्किङ भनेको 1900देखि 1950सम्म चाहिँ खुब ब्रान्च ब्याङ्किङको सुरुवात भयो, ब्रान्च ब्याङ्किङको सुरुवात भयो। त्यस्तै गरी इलेक्ट्रोनिक एकाउन्टिङ सिस्टम भनेको सफ्टवेयरको युज गर्न थाल्यो हिसाब गर्नलाई, होइन। त्यस्तै गरी ब्याङ्किङ सेक्टरमा कम्प्युटरको युज हुन थाल्यो र नेपालले चाहिँ यही अवधिमा 1937मा नेपाल ब्याङ्क खोलेको थियो। अब त्यस्तै गरी डिरेगुलेसन एन्ड ग्लोबलाइजेसन भनेको मतलब विश्वमा के भयो त, ग्लोबलाइजेसन चाहिँ डब्लुटिओ र आइएमएफले ग्लोबलाइजेसन र कम्पिटेटिभ मार्केट लिबरलाइजेसनको कन्सेप्ट ल्यायो। त्यसपछि सकेसम्म ब्याङ्कहरूलाई कमभन्दा कम नियममा राख्ने र स्वस्थ प्रतिस्पर्धा गराउने र विश्वमा जहाँसुकै खोल्न सक्ने बनायो र त्यही अवधिमा राष्ट्र ब्याङ्क पनि स्थापना भएको थियो। राष्ट्रिय वाणिज्य ब्याङ्क, एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क पनि त्यही अवधिमा स्थापना भएको थियो। अब त्यसपछि डिजिटल ट्रान्सफर्मेसन, 2000 सिई पछि चाहिँ digital transformation, mobile banking, internet banking, IPS, ECC, ATM, POS, credit card, QR code, remit payment सिस्टमहरूको चाहिँ विकास भयो। यसको बारेमा मैले डिटेलमा अगाडि नै भनिसकेँ। त्यस्तै गरी फिनटेक डिसरप्सन भनेको चाहिँ पुरानो शैलीको ब्याङ्कहरू जस्तो थियो नि, त्यो अब उसलाई कस्टमरलाई सर्भ गर्ने टेक्निक चाहिँ चेन्ज गर्यो। त्यसपछि चाहिँ कस्तो खालको भने इनोभेटिभ भनेको मतलब कस्तो खालको समस्या छ, कस्टमरको आवश्यकता कस्तो छ, त्यस्तै किसिमको सर्भिसहरूको विकास गर्ने। निच मार्केट भनेको मतलब सानो समूहको आवश्यकतालाई पनि पुरा गर्ने गरी र पुरानो ब्याङ्किङ प्रणालीको गल्ती कमी कमजोरीलाई हटाउने। अब यसको उदाहरणमा चाहिँ डोर स्टेप ब्याङ्किङ भनेको छ, अब घरमै गएर खाता खोल्ने, होइन, अब घरमै गएर ऋण चाहिन्छ कि चाहिँदैन सोध्ने, त्यस्ता कुराहरू। मोबाइल ब्याङ्किङ भनेको मतलब पैसा झिक्न राख्न, एटिएमबाट झिक्नको लागि गाडीमै ब्याङ्क अब जहाँ मानिसको भिडभाड छ त्यहाँ लगिदिने, त्यस्तो किसिमको, होइन। अब त्यस्तै गरी अब block chain and crypto currency, block chain crypto currency अब खुबै चर्चामा आएको छ। हुन त नेपालमा अहिलेसम्म चाहिँ यो ब्यानै छ, तर विश्वका धेरै देशहरूमा यसको चलन चल्ती रहेको छ र यो इलेक्ट्रोनिक करेन्सी हो र यसको विकासको फेज चाहिँ के छ त, त्यो हालसालै सुरुवात भएको। अब चलेका bitcoin, Ethereum, Ripple, Litecoin र कार्डानो आदि चलेका छन्। त्यस्तै गरी अब रेगुलेटरी चेन्ज के छ त, यो अब हिस्ट्रीले के भनिसक्यो भने रेगुलेटरी चेन्ज भनेको जस्तो किसिमको अवस्था छ त्यस्तै किसिमको रेगुलेटरी फ्रेमवर्क लागू गर्नुपर्छ भनेर भनेको छ। अब राष्ट्र ब्याङ्कले पनि अब यो लिक्विडिटी क्राइसिस भएको बेलामा त्यस्तै किसिमको नियमहरू, ऋण दिन अलिक गाह्रो बनाउने, अब डिपोजिटमा इन्ट्रेस्ट बढी दिन मिल्ने त्यस्तो व्यवस्थाहरू ल्याएको थियो र अघि पनि मैले यो बेसलको बारेमा भनिसकेको छु। अब त्यस्तै गरी कन्क्लुजनमा चाहिँ नेपालले के गर्नु पर्यो त, इन्भेन्टिङ न्यू सर्भिसेस भनेको माटो सुहाउँदो कस्तो किसिमको सर्भिस चाहिन्छ त्यस्तै किसिमको प्रोडक्ट र सर्भिसहरू बनाउनु पर्यो। त्यो पनि के त टिपिकल नेपाललाई सम्झेर। त्यो अब मल्टिनेसनल ब्याङ्कहरूसँग अमेरिका, अस्ट्रेलिया, क्यानाडा, भारतको हामीले कपी गरेर हुँदैन। हाम्रो जनताको पर्चेजिङ पावर, क्यापेसिटी, अब एजुकेसन लेभल अनुसारको प्रोडक्ट एन्ड सर्भिसहरू बनाउनु पर्ने हुन्छ। र तपाईँहरूले लेख्दाखेरि अब सकेसम्म सुरुमा सर्ट डेफिनेसन ब्याङ्कको, होइन, अब त्यसपछि सक्नुहुन्छ त्यो तपाईँमा 8 छ भने 10वटै पोइन्ट लेखेर एक एक लाइन एक्सप्लेन गर्ने। अब यो कुनै कुनै लाइनमा चाहिँ बढी पनि छ, त्यो चाहिँ अब नलेजको लागि दिएको। अब जस्तो यहाँनिर मिडिएभल ब्याङ्किङ भनेको छ, होइन, तिन चारवटा ब्याङ्कको नाम दिएको छ। तपाईँले मेन मेन यो ब्याङ्क अफ भेनिस, बार्सिलोना दुइटाको मात्र दिँदा भयो। अब मोडर्न ब्याङ्किङमा, होइन, दुई तिनवटा ब्याङ्कको मात्र नाम दिँदा नि भयो, होइन, जुन तपाईँलाई सम्झिन सजिलो, अलि इम्पोर्टेन्ट लागेकोहरू। अब इन्डस्ट्रियल रेभोल्युसनहरू त यो लगभग लगभग तपाईँले सर्टकट पारेर लेख्न सक्नुहुन्छ। अब इक्जाममा लेख्दाखेरि चाहिँ तपाईँहरूले थोरै कुरा लेखेर धेरै कुरा बुझाउन सक्नु पऱ्यो, होइन।
अब टाइम कम हुन्छ, अब थोरै कुरामा जस्तो मैले यहाँनिर अब यति मितिमा स्थापना भयो भनेर नलेखेर कोष्टमै यहाँनिर डेट लेखिदिएको छु। अब डेट यहाँ लेखेको भए यति मितिमा यसरी स्थापना भयो भनेर लेख्नु पर्थ्यो, तर डेट यिनीहरू लेखिदिनाले सेन्टेन्समा लेख्नु परेन, आफै अर्थ लाग्छ। त्यस्तो त्यस्तो टेक्निकहरू तपाईँहरूले युज गर्नुपर्छ। र जस्तो यहाँनिर ह्याड बिन डेभलप्ड भनेर मैले सबैलाई यहाँ झ्याप्पै राखेर लास्टमा डेभलप्ड लेखिदिएको छु होइन। अब हरेक ब्याङ्कको लागि छुट्टा छुट्टै यतिमा विकास भयो, यतिमा स्थापना भयो भनेर लेखेको भए त त्यो त अट्दैन थियो। तपाईँहरूले अझै यसलाई छोटो पारेर 10वटै पोइन्ट लेखेर कन्क्लुजन सहित ढ्याक्क हान्नु भने त अब यो मैले लेखेको फर्मेट त कुनै किताबमा पनि छैन होइन। अब अलि युनिक किसिमको छ। इक्जाममा गर्नुपर्ने भनेको कुरा नै के हो त, युनिक, अरूले भन्दा फरक र सकेसम्म अरूले भन्दा बढी कुरा लेख्न सक्नु पऱ्यो। त्यो पनि तोकेको टाइमभित्र प्र्याक्टिस गरेर त्यसरी लेख्न सक्नुहुन्छ।